प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभावशाली निकायका अधिकार आफूमा केन्द्रित गर्न थालेका छन्। सरकार गठन भएयता मात्रै प्रधानमन्त्री ओलीले 9वटा निकायको अधिकार आफूमा केन्द्रित गरिसकेका बेला सेना परिचालन समेत एकल निर्णयका आधारमा गर्न सकिने कानुन प्रस्ताव गरेपछि उनी थप आलोचित बनेका छन्।
सेना परिचालन प्रधानमन्त्री एक्लैले पनि गर्न सक्ने प्रावधान राखेर सुरक्षा परिषद सम्बन्धी ऐन संसदमा पुर्याइएको छ। प्रधानमन्त्रीमा अधिकार केन्द्रित गर्ने यो पछिल्लो प्रयास हो। यसअघि उनकै निर्देशनमा राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याइसकिएको छ। साथै 25 अर्ब माथिका ठूला आयोजना समेत बिना प्रतिस्पर्धा प्रधानमन्त्रीले वार्ताका आधारमा निर्माणकर्तालाई जिम्मा लगाउने कानुन समेत प्रस्ताव गरिएको छ। यसले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई एकल कार्यकारीको भूमिकामा उभ्याउन खोजेका त होइनन् भन्ने प्रश्न पनि उठेको छ। संसदबाट निर्वाचित प्रधानमन्त्री, त्यसमाथि प्रधानमन्त्री कार्यालयकै संस्थागत संरचना कमजोर रहेको अवस्थामा किन शक्ति केन्द्रित गर्न खोजिँदैछ त?
सरकार दुई तिहाई बहुमतको भयो र दुई तिहाई बहुमतको सरकार हुँ भन्ने मनोविज्ञानले प्रधानमन्त्री दुई तिहाईको हुने बित्तिकै पहिलाको प्रधानमन्त्रीभन्दा बढी शक्तिशाली हुनुपर्छ भन्ने मनोविज्ञानले काम गरेको हुनसक्छ। जबकि प्रणालीको हिसाबमा अल्पमतकै प्रधानमन्त्री अथवा दुई तिहाईकै प्रधानमन्त्रीमा कानुन त शक्ति फरक हुने होइन।
संसदबाट दुई तिहाई बहुमतका साथ निर्वाचित प्रधानमन्त्रीले पदमा आएदेखि नै धेरैभन्दा धेरै अधिकार आफ्नो हातमा राख्न खोजेको देखिन्छ। संसदीय पद्धति र शक्ति सन्तुलनका हिसाबले अरूभन्दा पहिला भए पनि यसरी कार्यकारी राष्ट्रपतीय शैलीमा अघि बढ्न खोज्नु संविधान अनुकूल नहुने संविधानविद बताउँछन्।
मन्त्री परिषदको चाहिँ सिफारिसमा चाहिँ राष्ट्रपतिले सेना परिचालन गर्ने भन्ने व्यवस्था छ। यसलाई कुल्चेर अथवा यसको विपरीतमा चाहिँ कुनै किसिमको ऐन ल्याउन पाइँदैन, यो संवैधानिक व्यवस्था हो। यदि त्यो ल्याउने जमर्को चाहिँ मन्त्री परिषदले गरेको छ भने पनि त्यसलाई चाहिँ जुडिसियल रिभ्यूको आधारबाट भोलि चाहिँ त्यो अवैधानिक हुन्छ।
विभिन्न मन्त्रालयदेखि सबै कार्यकारी संयन्त्रको प्रमुख प्रधानमन्त्री नै हुन्। त्यस हिसाबले सबै निकायलाई प्रभावकारी रूपमा सञ्चालन गर्नु र जवाबदेही बनाउनु प्रधानमन्त्रीको दायित्व हो। तर स्थापित संयन्त्र र प्रणालीको व्यवस्था गरी आफ्नै हातमा सबै अधिकार केन्द्रित गर्न खोज्दा अन्य निकाय बेसरोकार बसिदिने र प्रधानमन्त्रीले समेत केही गर्न नसक्ने अवस्था पनि आउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा बाबुराम तिमिल्सिनाको रिपोर्ट।